म तपाईहरूलाई साना साना गजलहरू सुनाउँछु र तपाईहरूलाई यो गजल मन पर्यो भने तपाईले हाम्रो यस च्यानललाई सब्स्क्राइब, सेयर गर्न नभुल्नुहोला। अब सुरु गरौँ आजको गजलहरू। आजको गजलहरू यस प्रकार छन्। पहिलो गजलको शीर्षक छ जिन्दगी कठोर रहेछ। अप्ठ्यारो बिन्दुमा उभिएको छु, बाँच्न पनि गाह्रो हुने, मर्न नसकिने कस्तो कठोर समय। भित्रभित्रै पीडाको पोखरीमा डुबुल्की मारिरहेछु, भित्रभित्रै पीडाको पोखरीमा डुबुल्की मारिरहे झैँ लाग्ने, कता कता आगो बलिरहे जस्तै रापिलो जिन्दगी। आकाशमा चन्द्रमा फैलिसकेछन्, त्यही चन्द्रमाको सुन्दरता हेर्न थाले। चन्द्रमाको सुन्दरताभित्र कालो धब्बा, उनलाई पनि दुःख परेको हुनुपर्छ, नत्र चन्द्रमाको सुन्दरतामा यो कालो धब्बा किन, नत्र चन्द्रमाको सुन्दरतामा त्यो कालो धब्बा किन पोतियो? पहिलो गजल यस प्रकार थियो। अब दोस्रो गजलतर्फ लागौँ। अर्को गजल छ सपना। हेर्छु सबैको सपना जलेको छ, भित्रभित्रै आगो बलेको छ। अर्थहीन यात्रा अघि बढेको देख्छु, उदेक लाग्छ त्यही पनि जिन्दगी चलेको छ। तेस्रो गजल छ मुटु। एक टुक्रा मुटु लिएर, एक टुक्रा मुटु लिएर गयौ, नमेटिने दाग दिएर गयौ, सँगै बाँच्ने कहानी नसक्दै अधुरो जीवन दिएर गयौ। सँगै बाँच्ने कहानी नसक्दै अधुरो जीवन दिएर गयौ। अर्को गजलको शीर्षक छ सहर। त्यही सहरसम्म धाउने मेरो औकात पुग्दैन, रोग पाल्छु जचाउने मेरो औकात पुग्दैन। तिमीलाई टाढैबाट हेरेर म चित्त बुझाउला, किनकि तिमीलाई पाउने मेरो औकात पुग्दैन। मेरो सबै सन्तान गोठमै जन्मिएका हुन्, अस्पतालसम्म आउने मेरो औकात पुग्दैन। मन्दिरमा पुजिने मूर्ति मैले नै बनाएको हो, त्यहाँ ढोग्न फुल चढाउन मेरो औकात पुग्दैन। म सुकुम्बासीलाई लाल पूर्जा नदिए हुन्छ, जसको कर बुझाउन मेरो औकात पुग्दैन। आजका गजलहरू यस प्रकार थिए। यदि तपाईहरूलाई मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र तपाईहरूसँग भएका गजल कविताहरू छन् भने पनि हामीलाई कमेन्ट गरेर पठाउन सक्नुहुनेछ। धन्यवाद।